हाम्रो सिस्नु।
सानो कित्लु कित्लु ल्याउ न।
बाबा।
हजुर।
त्यति नै होस् है। पहिल्यैदेखि हामी खाएको नि यस्तो।
एउटा चाहिँ खतरा भएछ।
मैले त घरमा भात खाएँ।
मैले माछा।
बनाइ कसको त?
हाम्रो मामुको नि।
घिउ नखाने छोरी, घिउ।
कति मिठो अचार, कति मिठो मिठो। यो दुईटा पनि खाइरहेर।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज पनि नयाँ भिडियोको साथमा म आइसकेको छु। आजको भिडियो के हो भनेर तपाईँले टाइटल, हाइलाइट अनि थम्बनेलबाट थाहा पाइसक्नुभयो दर्शकवृन्दहरूले, होइन? हाम्रो त अहिले चाहिँ पानी परेर एकदमै बर्खा लागे जस्तै भइगएको छ क्या। तपाईँहरूलाई अहिले एकछिनपछि म देखाउँला भिडियो, होइन? अनि तपाईँहरूकोतिर के कस्तो छ, सायद you all are well भन्न चाहन्छु, होइन? तपाईँहरू सायद सन्चै हुनुहुन्छ होला। अनि सन्चै रहनुहोस् भन्ने अपेक्षा गर्दै हाम्रो भिडियो के कस्तो लाग्दैछ दर्शकवृन्दहरूलाई, भिडियो हेर्दै गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। अनि हाम्रो भिडियोलाई एक लाइक गरिदिनु हुन र अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै भिडियो हेर्दै गर्नु होला। यस्तो छ यो वेदर क्या दर्शकवृन्दहरू, बाहिरको हो। धुम्म अब बर्खा लाग्यो, धाइरहन पाइँदैन भन्ने गीत जस्तै भयो। यता चाहिँ हाम्रो सकिला हो, सरसफाइ गर्दैछ। हेलो सकिला म्याम, लु नमस्ते।
Welcome छ सबैजना मेरो साथीहरूलाई अरे के यहाँ चाहिँ बढाल गर्दै।
पानी परेर अब सरसफाइ गर्नु पऱ्यो नि सबै वरिपरि।
पानीले हेर्नु त साथीहरू, यस्तो बिजोग बनाएर छ हामीलाई त छ्या। मैले फुलहरू अब गुण आउँछ नि फाटेपछि। हेर्नु पानीले यस्तो चिसो छ, तर पानी पर्ने सिजनै हो है।
अब त बेला भयो।
मन पनि गर्नु भएन नि त साथीहरू, बेलै हो। तल त टोइलेट छेउमा सोलिङ गर्नुपर्छ है।
ल अब कहिले भ्याइन्छ त्यही बेला।
भ्याइन्छ होइन, भ्याउनु त मन लाएर।
सकियो। साहेब यहाँ किचन बढाल्दैछ है।
ए जान्दैन छ ल नानी, मै बढाल्छु न।
हाम्रो साहेब चाहिँ यहाँ किचन सरसफाइ गर्दैछ।
हुन्छ, मै बढाल्छु। आज हातले पाएको न भातले पाएको बर।
बिस्तारो बढाल्छ नि, सिक्नुपर्छ नि अलिअलि।
सिक्नु त पऱ्यो नि, कसले बाबाआमाले नसिकाए कसले सिकाउँछ होइन? खै त म बढाल्छु। त्यो जुठोहरू सबै पर अब धुनुपर्छ ल। त्यो चाहिँ ओसार्न तिनीहरू चाहिँ। खै छोरी?
छोरी पर। हाम्रो न्यु लाम्बुङ पनि।
कस्तो हिजो जार छोप्नु झन्।
हेलो, नमस्ते।
नमस्ते।
के छ खबर न्यु लाम्बुङको चाहिँ?
त्यो भाँडा लैजा भाँडा।
म बस्दैछु।
छोरी।
हुन्छ हाम्रो गाउँमा पपकर्न। उनीहरूको चाहिँ प्याकेट पपकर्न हुन्छ, यताको चाहिँ बारीको पपकर्न हुन्छ।
बुढो यत्रो हुन्छ कि यति खाने?
यति नै।
मान्छे सानो हो नि, खान त यति नै अरे। लु खाऊ, म त भिजेर खान्छु। यति खाने नि, खाऊ न त।
खाऊ, छिटो खाऊ, अनि माम पकाउनु पर्ने।
म त झाँगो काट्नु जानुपर्ने त ल।
आमा, एउटा को खाने?
बाबा खाने नखाने?
चिया ल्याएको छैन अहिले त्यसरी।
जुठो लाउनुपर्छ पहिला, अनि छिट्टो सेलिन्छ। तातो पानीमा जुठो लाउनुपर्छ क्या।
जुठो नि।
खानुपर्छ क्या।
तातो हुन्छ।
मरिचको त खै गन्धै छैन। हो, त्यसरी जुठो लाउनु के पहिला।
मलाई चिनी हाल्नै माया गर्नु हुँदैछ।
जान चिनीको बट्टाले म त गुलियो बिना त के खानु हौ पानी यस्तो? चिनी को बाटामा कहिले कुनी हाल्नु र चिनी हाल्नु निशानी। पानी थोरै रहेछ। टुई टुई खाऊ न छोरी।
किन भएको नाम?
कोदो पिस्नु जा है त बाजेकोमा।
हुन्छ।
बाजे बुझेकोमा।
मिसिनमा माथि मिलमा।
विद्युत मोटर।
लुला मङ्दैन के सक्छ होला हौ कोदो पिस्नु त खै खै।
कति?
एक बट्टा त छ होला हौ भनेको दुईवटा थियो। होस् स्टोभ।
डोकामा त मार्न सक्छु म।
डोकामा यो चाहिँ डोकामा लाउँछ र भरे भोलि नै पिस्ने लाइन छैन रहेछ हौ, गइहालेछ।
है साथीहरू, म चाहिँ जाँदैछु।
त्यो सक्दैन, त्यो पनि पुरै राख्न नगर पिस्नेमा बाजेले भरे भोलि पिसिदिन्छ।
कसरी पुऱ्याउनु अब एकछिन आएर।
हाम्रो साहेब सिस्नो टिप्नु। त्यता आउँदा कि टिप्ने ल। अँ मजाले सफा टिप्ने है। अलि माथि माथि टुप्पी टुप्पी। पोखिन्छ बिस्तारै बिस्तारै है। अलिक खाँच्नु त्यो माथि धेरै भएछ।
बाबु एकछिन तौलीको ऊ खानु छ नि त। जरा मैले पहिला खाएको कति मिठो हुन्छ।
सकिँदैछ।
के हुनुहुन्छ हौ बिहानभरि।
कचिया बोरा राख्ने चिम्टा हो त्यहाँ।
छैन। के धेर हुन्छ नि पानी।
ठिकै ठिकै लाउँदै चलाउँदै मात्रै हो।
अनि यो त ठिकै हुन्छ ल। ऊ चाहिँ पानी पो धेर थियो कि के हो नि छोरी।
ठिक ठिकै हुन्छ, ठिकै ठिकै। नल्याउ नानी, पाक्दा ठिक्क हुने रहेछ।
यो कोदोको पिठो बढ्छ नि त फेरि। पावर छ त अनि मिलको रहेछ त, चल्दैछ त मिल।
भरे
नानी, सानो कित्लु कित्लु ल्याउ न कित्लु।
हाम्रो सिस्नु।
बाबा।
हजुर।
एक नि एक।
कति मसिनो हो यो सुवारीको अन्डा पनि आजकल त।
इक्कु भने जस्तो
त्यति नै होस् है, एक एकवटा कि
ल ल ल, एक एकवटा एक एकवटा।
एक एक कुरा।
धेरै भिटामिन हुँदैछ।
तर त्यो ब्रस लिएर नङ्ग्रा सेतो धुने।
पानी तत्तै छ त्यहाँ पनि।
नै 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 नै, मलाई झिकिनु। आमा।
हौ।
अनि मेरो लागि झिक्नु ल।
ल लु, छोरीको पालो पानी झिक्नु।
तातो छ कि चिसो?
छामु न, कतिको तातो छ, चिसो छ।
मेरो भन्दा तातो छ।
ल, सफा हात खुट्टा धुने है।
धक्का छ धक्का।
पातले छोकु पो छ त, टेन छोकु।
टेन छोकुले पनि।
के हो यो त? रातभरिको पानीले पखालेको सफै होला आज पनि। ल, ड्रेसहरू ल। थोप्नीको अचार है साथीहरू, यो चाहिँ मैले चारो खोज्नु जाँदाखेरि लिएको थिएँ कि, अनि कस्तो मिठो हुन्छ नि त यो, सिस्नुसँग खानुपर्छ यसरी पिसेर यसलाई चाहिँ।
अलिक छोटो छोटो उसको।
अहिले पिस्नु पो पर्छ त यो त, धोएर आलो आलो पो खाइहाल्नुपर्छ, छिप्पी भन्छ त, एक रातमै जपक्क हुन्छ।
अचार।
खाने कि होइन अचार?
नखाने।
किन? कस्तो मिठो हुन्छ यो त, म त सम्झिँदै मुखै। हँ? हो नि, अमिलो खायो भने उम्रिँदैन। मेल र पो गरम कि गरम खाँदै थिइस्। मेल चाहिँ धेर हुन्छ ल। मै मात्रै त होला खाने यो घरमा खाने भने त मै मात्रै हो कि, अरूले छुँदै छुँदैन यस्तो नमिठो चिज। मिठो मासु मांस भने मात्रै। छोरी विद्यार्थीको हामी पो काम गर्नेको यस्तै।
होइन होइन, माथिल्लो।
ल, साह्रै मन पर्यो मलाई, मन पर्यो, मन पर्यो मलाई, साह्रै मन पर्यो नुलामुको खुट्टा सेतो बनाएछ, मोजा लाको लाको गर्छ भने त के कालो।
एक टुक्रा के चिज।
एक टुक्रा के अरे, खाइदेऊ के खाइदेऊ प्यारी।
छ होला त नि।
यो त पिस्ने भन्दा नि त्यतिकै घोल घाल पो पारेको देखेको मैले त।
पिसेर पो खानुपर्छ त यो त, कस्तो घोलेर खाने हो स्पेसली।
तपाईँले पोहोर खानुभएको?
पहिल्यैदेखि हामी खाएको नि यस्तो।
साँधेर खान्थ्यो।
दामी बुझेर। अनि सानोमा पनि खानुहुन्छ मामु?
कोमाले बनाउँदै दिनुहुन्छ होला।
मामु खाएकै खाएको कोमा बनाउँदै
मामु होइन, साइनो मामु थुप्रै नि मामु।
एकदम सानो हुनुहुन्थेन नि?
हुनुहुन्थ्यो। हुनुहुन्थ्यो।
छोरामै निकाल्नु अचार चाहिँ।
अनि तपाईँले सानो हुनुहुन्छ?
सानो बोटेले नै छोरा।
हजुर, थिएन नि त्यतिखेर। हजुर।
एक टाइम त मामु मैले पनि स्याम्पू खाजा दिइपठाउनु न हौ।
स्याम्पूको खाजा चाहिँ कसले खाँदै थियो अहिले?
हाम्रो बुने।
नलाग्नु त अनि के पो भन्छ है।
दुई टिपे।
होइन त, उहिले त के गर्दैछ? दुई टिपे र तिन टिपे, हँ?
तिन टिपे। कैँचे।
गोटी खेल्ने गोटी।
कैँचे कैँचे। घोडे घोडे।
तपाईँ कसले गोटी? तपाईँ कसले गोटी?
लै केटाहरूले।
को केटा?
केटाहरूले चाहिँ होइन, केटीहरूले चाहिँ होला नि।
केटीहरूले खेल्नु आयो भए पो त। ल ए पाटे पो आइरहेको छ।
के?
अन्डा हेर्नु न मामु, यो आज खाइहालेको छ कसले?
नानीले नै होला है लु।
मैले होइन है।
नानी नै खान्छको।
होइन त।
कसले?
होइन।
त्यही त, नोलाङकै काम हो नि।
होइन। एउटा चाहिँ खतरा भएछ, दामी दामी भिलेज भइसक्यो।
छोरी बुने।
दामी भिलेज बनाइसक्यो, दामी भिलेज बनाइसक्यो।
फुटेर खतरा है छोरी।
आज माछी पर्दैछ बल्छीमा।
अघि मैले सिकाइदिएको उ गीत गाइयो त।
भाले काले मिलेर खानुपर्छ भाले भन्ने गीत गाउनु।
धारी गाडी जान्छ धादिङको गल्छीमा भन्ने सिकाएको छ त।
अन्त आउँदैन।
त भन है, कराई खाइदिन्थेँ।
के खाएको?
मासु र भात होला।
मासु होइन हौ, दाल र भात।
त्यो मेटाउने राख्ने है त्यो।
गर्दैछ नोलाङको।
म होइन, दादा हो।
नोलाङको त्यस्तै गर्छ सधैँ।
अलिकति दिनु भएन।
अलिअलि।
माछा पर्यो बल्छीमा।
बुने थोरै के खाएँ मैले त, मात्र घरमा भात खाएँ।
मैले मासु र भात खाएँ यहाँ।
सिस्नो त।
होइन होइन, हिजो राति को आउनु भएको थियो, आज पकाउनु भएको थियो सेकुवा।
जाडोमा यस्तो मिठो गरेर खाने हो कि?
अँ हो र।
आमाले दिनुभएको थियो, आज खाएँ।
सेकुवाको कुरा नगर है, जाडोमा नानी हो, खानु मन लागिहाल्छ।
अनि बोसो जति अनि फलमासु जति मामुहरू तिनजनाले माथि खाएको थियो, म अनि लुकाइ लुकाइ त्यतिखेर खाएको।
हो र?
के?
अनि लगाएको थियो।
के खाएको?
सेकुवा।
हो र। बुनु कति खाने?
म त नखाने मामु।
म खाँदैन।
नानी चाहिँ खाने? तिमी पहिला थोरै खाऊ, चाख, अनि अलि मन पऱ्यो भने खाऊ ल।
मुखमा पानी आयो।
ल
कस्तो
साइबङ चाहिँ नखाने? चाख्न थोरै चाख त यति।
ए भयो भयो, नहालिदिनु।
यो चाहिँ के हो?
त्यो मलाई देऊ न।
तपाईँ जस्तो ल भइगयो त, मन मिल्यो भने जे पनि हुन्छ नि नानीलाई।
ओके। ठिक छ।
चम्चीले खानु ल, खाऊ ल।
कस्तो हुन्छ अचार?
अचार खाइहाल्ने, मिठो हुन्छ नि। खाऊ न,
सिस्नो र भात खाऊँ न।
खाऊ न सिस्नो, पानी खाऊ त्यहाँ
मिठो रहेछ अचार चाहिँ मामु।
दिनु अचार अलिक नि।
पर्दैन।
खानु।
कति मिठो हो अचार।
बनाइ कसको त?
हाम्रो मामुको नि।
हाम्रो मम्सको नि भन न।
दादा कस्तो माथि उचालेर खाऊ नानी।
के हो?
हो, त्यसो गरेर खाऊ हुन्छ।
मुक्ने भन्छ न म त। छोरी, पानी दिन्छु ल। घिउ खा छ त घिउ। घिउ खाने? घिउ दिनु?
पर्दैन।
घिउ नखाने छोरी? घिउ खाने? धेरै भिटामिन पनि खानु हुँदैन हौ नानी, केटाकेटीमै दिनुपर्छ, अलिक आँट बलियो हुन्छ भनेर नि। कस्तो छ साहेब? मिठो छ?
मामा, उहिले चाहिँ कतिको कुखुरा पाइन्थ्यो?
के को पाउनु, सेलले खाइदिन्थ्यो। उहिलेको गोठाला गर्दा गर्दा हामी लोहै लोहै भन्दा भन्दा ठेक ठेक बजाउँदा बजाउँदा दिनभरि लोहै।
अन्डा पनि खाऊ नानीको।
कहाँ गयो यो अचार? कहाँ भाग्दैछ? पुल ढुक्ने लडिदिन्छ होला टपलक् नि स्विमिङ पुल खान्छ।
Swimming pool, swimming pool.
यत्रो चाहिँ मेरो मुख छैन, यत्रो चाहिँ छ।
ठिक छ त। भात पस्किने यस्तो बाहिरपट्टिको चाहिँ पस्किने कि, अनि तातो हुँदैन।
छेउछेउपट्टि पस्किन्छु।
हो, छेउपट्टिको सिलिक सिलिक खाऊ नानी, साथ स्कुल जानु ढिलो हुन्छ।
यो चाहिँ तातो छ कहाँ? उसको गएन भने त भोलिपल्ट मिसेर त मार्छ।
एकदम नि सक्यो त।
हो।
अचार धेरै नखानु।
छ त खाने भने।
एकदम त मिठो पो हुँदो रहेछ। मैले खाएँ।
मलाई मन पर्यो, मलाई मन पर्यो। कति मिठो अचार, कति मिठो मिठो।
मिठो खानु पर्छ आज भन्थ्यो। राम्रो राम्रो ल्याउनु पर्छ आज।
सबै खाइहाल्यो त मामु।
मिठो खानुपर्छ आज भन्थ्यो तँलाई।
अब त त्यत्रो छ नि मुख।
मुख त्यत्रो ठुलो छ भनेर जम्मै खाने हो त? छोरी त कस्तो कुरा गर्दैछ यहाँ।
यहाँ तर मेरो छैन र, अन्त म गम खाइहाल्छु।
के पो खाने त?
दादा, दुई गाँसमा खाइदियो दादा अन्डा त।
अचारसँग चाहिँ कस्तो छ त?
यो दुईटामा खाइदियो दादा। यसरी पो खानुपर्छ त दादा अचारसँग चोपेर मिठो होइन।
धेरैमा सिस्नु भिटामिन ए खाइयो।
ढिँडो भात चाहिँ धेरैमा नि।
मेरो चाहिँ अन्डा A1 भएको छ कि।
फर्स्टमा मैले खाएको।
भिटामिन बीमा चाहिँ पर्ने कुन पर्ने? भिटामिन बीमा चाहिँ अन्डा नि।
आँखाहरू पहेँलो हुन्छ अन्डाले। अन्डा। सबै चिखलाएर।
हो, धेरै मासु मात्रै खानु हुँदैन फेरि।
मासुले त फेरि मासु नै मासु हुन्छ, हड्डीमा पनि मासु।
दाल छ भने दालसँग खाइदिन्छु म, सबै मजा राखिन्छ।
हेल्थ बिग्रिन्छ, शरीरलाई रक्षा गर्ने खाना।
अनि दाल चाहिँ भिटामिन एमै पर्छ हो।
अस्ति नै कसले एकजनाले कमेन्ट गर्नुभएको छ, एक महिनामा 29-30 दिन हुन्छ होला, 28 दिन चाहिँ मासुै खानुहुन्छ भनेर। तर हाम्रो मासु चाहिँ त्यो भएको बेला मात्रै भिडियो गर्छौँ कि, प्रायः हामी मासु हुँदा मात्रै भिडियो गर्ने हो नि त।
मासु हुँदा चाहिँ बिहान बेलुकाकै भिडियो, नहुँदा चाहिँ हुँदैन।
नहुँदा चाहिँ यस्तो सिस्नु ढिँडो।
हामी दिनै पछि मासु त खाँदैन नि, दिनै पछि मासु खायो भने त।
खाँदिनँ होइन, खाँदिनँ।
अचार है।
यसरी यसरी चोबेर खाएको क्या यसरी।
चोखै छ अरे हेर। जुठो लाग्यो त मै खान्छु है, मै खाने हो अहिले। भात त मै खाइहाल्छु होला। धेरैमा खाएको यस्तो कालो भात है।
कलुवा डन भात।
खानु ल मामु।
म खान्न, यहाँ कराई भाँडाकै खान्छु।